कस्तो खालको राजनीति गर्दैछन् बालेन रविहरू। ल हेर्नुस्, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई बालेन शाहले भने म राजनीतिमा आए तपाईँ हाम्रो अभिभावक बनेर मलाई सल्लाह दिनुस्। ल हेर्नुस् त, यस्ता आतंककारी अपराधी हत्याराहरूबाट सल्लाह लिएर कस्तो खालको राजनीति गर्न खोजिरहेका छन् बालेन शाह रवि लामिछानेहरूले। ल हेर्नुस् त, हिजो त्यत्रो 17,000 भन्दा बढी निर्दोष जनताहरू मारे, त्यत्रो देश जलाएर खरानी बनाए, सारा देशभरिका ब्याङ्क लुटे, नेपाली जनताका घर लुटे, आर्मी पुलिसका हतियार लुट्न लगाएर आर्मी पुलिसलाई नै मारे। त्यस्तो हिजो 10 वर्ष जनयुद्ध गर्न लगाउने यस्ता खुङखार अपराधीहरू जो अर्काको देशमा बसेर आज आफ्नो देश ध्वस्त पार्ने अहिलेसम्म आइपुग्दा यिनीहरूले सारा नेपालका पार्टीहरू सारा नेपाल ध्वस्त पारे। हिजोका तपाईँको उद्योग कल कारखानाहरू बेचे, सारा विदेशी धर्महरू नेपालमा लादे, सारा नेपाल विदेशी हस्तक्षेप नेपालमा गराए, धर्म निरपेक्ष राज्य बनाए। आज यी दलालहरूले देशलाई यो अवस्थामा पुगाइसक्दा फेरि अहिले नयाँ भनिएकाहरू नै चाहिँ यस्ता खुङखार अपराधीहरू प्रचण्ड बाबुरामहरूबाट सल्लाह लिएर कस्तो र कुन खालको राजनीति गर्न खोजिरहेका होलान्। साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा? नयाँ भनिएकाहरू जनताले रुचाएकाहरू नै यस्ता खुङखार अपराधीहरूबाट सल्लाह लिएर राजनीति गर्ने हुन् भने प्रचण्ड बाबुरामहरूले सिकाउने र यिनीहरूले राजनीति गर्ने हुन् भने के र कस्तो खालको राजनीति गर्छन् होला? हिजो यिनीहरूकै कारणले यिनीहरूले नै सल्लाह दिएर त्यत्रो 17,000 भन्दा बढी निर्दोष जनता मारे, त्यत्रो देशैभरिका जनता मारे, देश चलाएर खरानी बनाए, सारा देशभरिका ब्याङ्क लुटे, देश यो अवस्थामा पुर्याए। यिनीहरू एक ठाउँमा काहीँ टेक्न सकेका छैनन्। सारा पार्टी ध्वस्त बनाए, देश ध्वस्त बनाए, सबै जलाएर खरानी बनाएर आज यो अवस्थामा आइपुग्दासम्म यिनीहरूले सारा देश ध्वस्त पारिसकेका छन्। र यस्ताबाट सल्लाह लिएर रवि बालेनहरूले यदि राजनीति गर्न खोजे भने यो राजनीति कता जान्छ र देश र जनताले के पाउँछन् यिनीहरूबाट?